हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई अनि welcome छ आजको यस हाम्रो बसाइमा। सर्वप्रथम त सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु र सम्पूर्ण मित्रहरूलाई यस हाम्रो आजको रिभ्यूमा चाहिँ मैले दर्शन नमस्कार गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू छ हाम्रो भुन्टी सिरियलको भाग 320 को रिभ्यू भिडियो छोटो मिठो बनाउनु गइरहेको छु र तपाईँहरूलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र जति पनि हाम्रो न्यू भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुनु नै छ भन्ने आशा छ। र पुरानो भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मुटुभरिको माया न्यानो सम्झना छ। र आउनुहोस् साथीहरू, अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ प्रस्तुत गर्नु गइरहेको छु, सुन्दै गर्नुहोला है त। र उता हाम्रो भुन्टीले भूपेन्द्र थापाको नाममा रहेको जग्गा सबै रोक लगाएपछि अब भूपेन्द्रका सबै परिवार रिसाइराखेका छन् र श्रेयाले गरेको कति षड्यन्त्र आइडियाहरू थियो तर सक्सेस र सफलता नहोला जस्तो भएपछि श्रेयाले आफ्नो पुइबुढा भुवनलाई पनि कराउँदैछन्, किनकि पहिले नै यसरी तिम्रो भाइको नाममा यो घर सम्पत्ति नबनाएको भए अहिले यो झन्झट आउँदैन थियो होला भन्दै आफ्नो पुइबुढा भुवनलाई श्रेयाले थर्काउँदैछन्। र अर्को कुरा, श्रेयाले गाउँमा पनि आफ्नो सासुआमा बालकुमारीलाई पनि फोन गरिसकेका छन् र फोन गरेपछि जति पनि हाम्रो नाममा रहेको सम्पत्तिमाथि भुन्टीले सबै रोका गरेको छ र त्यो सम्पत्ति जसरी भए पनि फिर्ता गर्न लाउनुपर्छ र भूपेन्द्र थापाको नाममा हालेको मुद्दा जसरी पनि फिर्ता गर्नुपर्नेछ भन्दै श्रेयाले आफ्नो सासु आमा बालकुमारीलाई भनिरहेका छन्। र बालकुमारी पनि एकदम रिसले भुतभुत्याउँदै आफ्नो पुइबुढालाई र आफ्नो छोरा भीमलाई समेत बोलाएर सरसल्लाह गरिरहेका देखिन्छ, किनकि अब जसरी भए पनि भुन्टीले हालेको मुद्दा फिर्ता गर्नु लाउनुपर्छ र यो मुद्दा फिर्ता गर्नुको लागि सर्वप्रथम भुन्टीले भन्दा भुन्टीका बुवा आमा दिदी गाउँतिर गएर भुन्टीको बुवा र आमालाई फिर्ता गर्नु लाउनुपर्छ भन्दै बालकुमारीले अर्को आइडिया लगाएको देखिन्छ। र त्यस पछाडि हाम्रो बालकुमारी र भीम सल्लाह गरेर बालकुमारी भन्छन्, अब भुन्टीको घरमा गएर आमा बुवा र उसको दिदीलाई सम्झाएर या थर्काएर हुन्छ आफ्नो उनीहरूको छोरी भुन्टीलाई मुद्दा फिर्ता गर्नु लाउनुपर्छ भन्दै दुईजना सल्लाह गरेर जानु लागेका छन्। र जानु लागेको बेला भूपेन्द्रको बुवाले दुईजनालाई रोकिराखेको थियो, तर दुईजना मानेनन्। भूपेन्द्रको बुवाले भन्यो, भुन्टीले धेरै दुःख गरेकी छिन्, किनकि उसले उसको हक अनुसार पाउनुपर्छ भन्दै आफ्नो श्रीमती र आफ्नो कान्छो छोरालाई सम्झाइराखेका थिए। र तर पनि आफ्नो कान्छो छोरा र बालकुमारीले मानेनन् र जसोतसो दुईजना लखर लखर भूपेन्द्रको ससुराली भुन्टीको घरतिर हिँडे। र भुन्टीको बुवा आमाको घरमा पुगिसकेपछि धेरै कराउँदै थाङ्नेका सन्तानहरू भन्दै गाली गलोच गर्दै कराइराखेका थिए, तर पनि केही बोलिनन्, किनकि बालकुमारीको सम्धि र सम्धिनी भएको हुनाले सम्धिको सम्बन्ध र सम्धिनीको सम्बन्ध राम्रै हुनुपर्छ भन्ने आशा राखेका थिए। तर आफ्नो सम्बन्धमा खटपटै हुने भएको भएपछि भुन्टीको बुवा र आमाले मानेनन्। भुन्टीको आमाले भनिन्, मेरो छोरीले धेरै दुःख पाएका छन्, त्यही भएर मेरो छोरीले पाउने हक अधिकार पाउनै पर्छ भन्दै आफ्नो सम्धिनी बालकुमारीलाई भनिराखेका छन्। र बालकुमारीले भने, जसरी भए पनि तिम्री छोरी भुन्टीले हालेको मुद्दा जसरी पनि फिर्ता गर्नुपर्छ भन्दै उनीहरूले भनेका थिए।
तर पनि फिर्ता नगर्ने भन्ने कुरो आएपछि अब जसोतसो सबैजना मिलेर आमा छोरा मिलेर भुन्टीको बुवा, भुन्टीको आमा, भुन्टीको दिदी तिनजनालाई नै जङ्गलमा लगेर डोरीले बाँधेर रुखमा डोरीले बाँधिराखेको देखिन्छ। र रुखमा बाँधिसकेपछि थर्काउँदै तिम्री छोरीलाई जसरी भए पनि त्यस हाम्रो सम्पत्तिमाथि हालेको मुद्दा फिर्ता गर्न लाउँछ कि लाउँदैन भन्दै आफ्नो आमा छोरा मिलेर थर्काइराखेको देखिन्छ। तर थर्काइराखेको बेला कुनै पनि हालतमा मेरो छोरीले त्यो मुद्दा फिर्ता गर्दैन भन्दै रुँदै कराउँदै हाम्रो भुन्टीका आमा कराइराखेका थिइन्। र भुन्टीका आमा भन्छन्, मेरो छोरीले धेरै दुःख कष्ट गरेका छिन्, जसरी भए पनि मेरो छोरीले अदालतबाट पाउने हक अधिकार पाउनुपर्छ भन्दै भुन्टीको आमाले भन्दैछिन्। र भुन्टीको बुवालाई पनि सोधेका छन् उसको सम्धिनी बालकुमारीले। तर भुन्टीको बुवाले पनि जवाब दियो, जसरी भए पनि हाम्रो छोरीले न्याय पाउनुपर्छ र म यस हाम्रो छोरीले कुनै पनि हालतमा यस हालेको मुद्दा फिर्ता गर्दैन भन्दै आफ्नो सम्धिले पनि आफ्नो सम्धिनी बालकुमारीलाई भनिराखेको सुनिन्छ। र फाइनल्ली अब यस हाम्रो सम्धि र सम्धिनीको कुरो नमिलेपछि हाम्रो भुवनले आफ्नो सासू र सासू ससुरालाई लठीले कुट्दै थर्काइराखेको देखिन्छ। लठीले कुट्दै थर्काइराखेको बेला आफ्नो ससुराले धेरै गाली गर्छन्, किनकि तिम्रो ससुरा बाउ बुढो बाउ जतिको बुढालाई हात हालेर छोडिस् भन्दै आफ्नो ज्वाइँलाई कराउँछन्, आफ्नो हुने नहुनेवाला ज्वाइँलाई कराइराखेको देखिन्छ। र तर पनि यस हाम्रो कुटपिट गर्दा पनि हाम्रो छोरीले न्याय पाउनै पर्छ भन्दै बरु हामी मर्न तयार छौँ, तर यस हाम्रो मुद्दा फिर्ता गर्न लाउँदैन कुनै पनि हालतमा हाम्रो छोरीलाई भन्दै हाम्रो दुईजनाले भुन्टीका आमा बुवाले भनिरहेको देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँले हेर्दै गर्नुहोला। र मैले यस सिरियल हेरिसकेपछि मैले बनाएको short and short sweet review video हो। तपाईँले यो पारामा यस हाम्रो रिभ्यू भिडियोमा मोस्टली welcome अनि स्वागत छ। यसरी नै हाम्रो युट्युब च्यानल पनि लाइक सेयर सब्सक्राइब गरिदिनु हुने नै छ भन्ने आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्टमा लेख्नु होला है त साथीहरू। र अर्कोतर्फ उता हाम्रो श्रेयाले आफ्नो बुढा भुवनलाई थर्काइराखेको देखिन्छ। अब के को यहाँ बस्छ, हामी विदेश लाग्नुपर्छ, फेरि अब यहाँ बस्ने होइन खाडीतिर जाने भन्दै आफ्नो बुढा भुवनलाई कराइराखेको देखिन्छ। र भुवनले भन्छन् हामीसँग केही सम्पत्ति पैसा नहुने भएको छ, अब हामीले के गर्ने हो भन्दा श्रेयाले भन्छन् जसोतसो 1-2 लाख ऋण खोजेर हामी अब खाडीतिर पस्नुपर्छ भन्दै बुढा र बुढी सल्लाह गरिराखेको देखिन्छ। र बुढा र बुढी सल्लाह गरिराखेको हुन्छ। त्यस पछाडि फेरि हाम्रो जेरी र भूपेन्द्र उनीहरूलाई पनि हतार भइसकेको हुन्छ, किनकि जेरीलाई भूपेन्द्रसँग बिहे गर्नुको लागि एकदम हतार भएको हुन्छन् र भूपेन्द्र चाहिँ एकदम तनावमा हुन्छन्, किनकि भूपेन्द्रको पूर्व श्रीमती भुन्टीले सबै सम्पत्तिमा रोक लगाएपछि अब भुन्टीले मुद्दा जितिहाल्यो भने भूपेन्द्र थापाको नाममा रहेको सम्पत्ति भुन्टीले आधी पाउँछ र त्यस पछाडि भूपेन्द्रले आधी मात्रै पाउनेछ भनेपछि भूपेन्द्रले एकदम तनाव र चिन्तामा देखिन्छ। तर जेरी भन्छन् चिन्ता नल्याऊ भूपेन्द्र, म छु तिम्रो लागि, म जसरी भए पनि पाल्छु भन्दै जेरीले आफ्नो हुनेवाला भूपेन्द्रलाई सम्झाइराखेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome छ है त। र अर्कोतर्फ हाम्रो टोकले र हाम्रो पूर्णिमा पनि आफ्नो घरमा बसिराखेका हुन्छन् र टोकले र पूर्णिमा दुईजना गफ गरिराखेको बेला हाम्रो भूपाल पनि पुग्छन् र भूपाल पनि पुगिसकेपछि भूपालले पनि आफ्नो दाई भन्दै आफ्नो टोकलेलाई सम्बोधन गर्छन् र भूपेन्द्रको श्रीमती भुन्टीलाई चाहिँ हाम्रो भूपालले मन पराइराखेको देखिन्छ। र भूपालले मन पराइसकेपछि अब भूपाल भन्छन् आफ्नो टोकले जेठान दाईलाई जसरी भए पनि म भुन्टीलाई मन पराउँछु, भुन्टीलाई कुरा गरिदिनुहोस् न भन्दै हाम्रो भूपालले आफ्नो टोकले दाईलाई भनिरहेका हुन्छन् र साथसाथमा उता पूर्णिमाले पनि सुनिराखेका हुन्छन्। र त्यसरी नै भुन्टीलाई फेरि अब भूपालले भन्छन्, जसरी भए पनि कुरा मिलाइदिनुहोस्, म भुन्टीलाई बिहे गर्छु भन्दै आफ्नो टोकलेले दाइलाई भनिरहेका हुन्छन्। र टोकलेले भन्छन्, हुन्छ म भन्छु, यदि मान्यो भने तिम्रै हातमा दिन्छौँ भन्दै टोकलेले आफ्नो हुनेवाला ज्वाइँ भूपाललाई भनिरहेको देखिन्छ। र केही समय पछाडि हाम्रो टोकलेले आफ्नो बहिनीलाई सम्झाउँछिन्, बहिनी तिमीलाई मन पराउने एउटा केटो छ, त्योसँग बिहे गर्छौ, मास्टर टिचर मान्छे हो, तिमी त पढ्नै परेन, बिहे गरेर सिन्दुर लाउने बित्तिकै मास्टरनी हुन्छौ भन्दै आफ्नो बहिनीलाई फकाइराखेका हुन्छन्। र यसरी नै यस हाम्रो पूर्णिमाले पनि भन्छिन्, हो बहिनी तिमी अब बिहे गर्नु नै पर्छ, किनकि एक्लै भए बसेर त हुँदैन, जसरी भए पनि एक न एक केटासँग बिहे गर्नु नै पर्छ, अब यही हाम्रो मास्टर भूपालसँग बिहे गर भन्दै दुईजनाले नै आफ्नो बहिनीलाई सम्झाइराखेका हुन्छन्। र भुन्टीले भन्छन्, फाइनल्ली भुन्टीले आफ्नो दाइ र भाउजूको कुरा काट्न नसकेपछि अब भूपालसँगै बिहे गर्छु म, यदि यो तपाईँहरूले को मन्जुरी र तपाईँहरूको इच्छा, तपाईँहरू खुसी हुनुहुन्छ भने हुन्छ भनेपछि हाम्रो टोकले र हाम्रो पूर्णिमा एकदम खुसी भइरहेको देखिन्छ। अब फाइनल्ली हाम्रो भूपाल र भुन्टीको बिहे हुनेवाला छ, बाँकी उता भूपेन्द्रसँग चाहिँ डिभोर्स हुनेवाला छ। अब हेर्दै जाउँ, अब अर्को एपिसोडमा म लिएर आउनेछु। भूपाल र भुन्टीको बिहे हुन्छ कि हुँदैन तपाईँहरूले अर्को एपिसोडमा हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि once again thank you so much. र जति पनि नयाँ भ्युअर्स हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र हाम्रो पुरानो भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome, warmly welcome भन्दा भन्दै नै आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र त्यसैले तपाईँहरू सम्पूर्णलाई मेरो मुटुभरिको माया न्यानो सम्झना सम्झिँदै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye, bye bye everyone, bye bye.